नमन। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव। सम्पूर्ण सेभेन स्टार 4K television हेरेर बस्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूलाई कार्यक्रम नादबिन्दु मार्फत म आरबी खत्री शरद हार्दिक हार्दिक स्वागत तथा अभिवादन अर्पण गर्न चाहन्छु। कार्यक्रम नादबिन्दुको यो प्रत्यक्ष प्रसारणमा आज हामीसँग विशेष अतिथि हुनुहुन्छ। हाम्रो संस्कारमा पनि अतिथि देवो भव भनिन्छ। अतिथि हाम्रो भगवान सोसरा हुनुहुन्छ र यसै पनि नेपाली जन नेपाली मनलाई यति धेरै माया गर्नुहुन्छ उहाँहरूले, त्यसको कुनै सीमा छैन। जब हामी कुनै पल उहाँहरूको ठाउँमा जाँदाखेरि उहाँहरूले गर्नुभएको आतिथ्यता देख्दाखेरि लाग्छ हामीले उहाँहरूबाट त्यो संस्कार सिक्न अझै धेरै बाँकी छ भन्ने हामीलाई लाग्थ्यो। र आज हामीले एक श्रद्धेय व्यक्तित्वलाई हामीले आमन्त्रण गरेका छौँ। उहाँ हुनुहुन्छ श्रद्धेय व्यासानन्द गुरुज्यू, हेभेनली निर्वाणपात प्रेमवाद, माननीय पूर्व चेयरम्यान उद्योग तथा वाणिज्य विभाग सिक्किम सरकार र अध्यक्ष हुनुहुन्छ आमस हिलिङ सिक्किमको अध्यक्ष पनि हुनुहुन्छ। र यो सँगसँगै उहाँको विभिन्न बहुआयामिक व्यक्तित्व हुनुहुन्छ। सामाजिक, धार्मिक, राजनीतिक विभिन्न क्षेत्रसँग सम्बन्धित उहाँको बहुआयामिक व्यक्तित्वको चर्चा मध्येमा आज हामी आध्यात्मिक चर्चा र विशेष गरी गुरुजन भएको हिसाबले हामी नादबिन्दु शिवशक्ति राधाकृष्ण या चाहिँ प्रकृति र पुरुष मानेर हामीले जुन चर्चा गर्छौँ त्यसै मध्येमा उहाँसँगको जुन धर्म चर्चाको लागि आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। हजुरलाई कार्यक्रममा स्वागत छ।
हवस्, धन्यवाद।
अतिथि देवो भव, हजुरलाई काठमाडौँमा धेरै धेरै स्वागत छ।
धन्यवाद।
गुरुज्यू, हाम्रो नादबिन्दु कार्यक्रममा कुरा कहाँबाट सुरु गरौँ? प्रथमतः हजुर नेपाल भ्रमण भनौँ, काठमाडौँ भ्रमण किन र के को के उद्देश्य लिएर आउनुभएको थियो?
सर्वप्रथम यहाँहरूले मलाई यो समय दिनुभयो, यसको लागि धेरै धेरै आभारी छु। म सिक्किमबाट जब हिँडेँ, नेपाल केही ठाउँहरूमा जान्छु, मेरो विशेष व्यक्तिहरूसँग भेटघाट गर्छु भन्ने एउटा उद्देश्य लिएर म घरबाट निस्केँ। जब म सिलगढी आइपुगेँ, मेरो पुरानो समयदेखिको दोस्त अनि एउटा समकालीन गुरुजी नेपाल सेमिङ गुरुजीसँग भेट भयो। त्यसपछि हामी काँकाडी भिट्टा आयौँ र मेरो यात्रा खास धरान छबनको थियो। अनि उहाँले होइन काठमाडौँ जाउँ भन्नुभयो। अनि त्यसपछि अचानक काठमाडौँ आएँ र आउँदा आउँदै मेरो एउटा इच्छा थियो पहिलादेखि कि म नेपालको अत्यन्तै प्रसिद्ध अनि एकदमै बहुत शक्तिशाली अनि सबैलाई एउटा आशीर्वाद मिल्ने श्री पशुपतिनाथ मन्दिरको दर्शन गर्ने, त्यहाँ पूजा अर्चना गर्ने एउटा मेरो पहिलादेखि इच्छा थियो र धेरै व्यस्तको कारणले गर्दा आउन सकिनँ र आएको दिन मैले भोलिपल्ट बिहान सबेरैदेखि मैले पूजा गर्ने अवसर पाएँ र त्यहाँका एकजना गुरुज्यूले मलाई पुरा गाइड गर्नुभयो, मजाले दर्शन गर्नु पाएँ। र मेरो आउनुको उद्देश्य भनेको नै मैले जब पशुपतिनाथको दर्शन गरेँ त्यसपछि मलाई थाहा भयो मलाई पशुपतिनाथले बोलाउनु भएछ र मैले दर्शन गर्ने एउटा अवसर पाएँ भनेर मैले त्यसरी नेपाल आउनुको उद्देश्य मैले त्यसरी बुझेँ र त्यसपछि मैले स्वयम्भूमा पनि गएर पाठ पूजा गरेँ। र मेरो विशेष योपालिको आउनुको कारण एउटा स्पिरिचुअली आध्यात्मिक रूपमा धार्मिक स्थलहरूको भिजिट गर्नु र पूजा अर्चना गर्नुको निम्ति म आएको थिएँ।
जय शम्भो, हर हर महादेव।
जय शम्भो।
हजुरहरू जुन हजुरले यो लागि पनि रहनु भएको छ प्रेमवाद, यो प्रेमवाद चाहिँ के हो गुरुजी?
ज्यू, प्रश्नको लागि धन्यवाद। प्रेमवादको विषयमा यहाँले जुन मलाई सोध्नुभयो, विशेष गरेर आज तपाईँहरू सबैलाई सर्वविदित छ कि यो संसारमा अनि यही नेपाल भूमिमा एकजना दार्शनिक, प्रेमवादका दार्शनिकको जन्म भयो, स्वामी बाल तपस्वी सद्गुरु ओमनन्द, his holiness master God angel गुरु हजुर भनेर चिन्छौँ। र उहाँले यो संसारमा आएपछि एउटा प्रेमवाद दर्शनलाई प्रतिपादन गर्नुभयो, जुन प्रेमवाद भन्नाले प्रेमवादको तीनवटा भाषाहरू छ अनि प्रेमको तीनवटा साधनाहरू अर्थात् अभ्यासहरू छ। प्रेमवादको तीनवटा अर्थ यो हो। पहिलो प्रेम मानव र मानव बीचको प्रेम, दोस्रो मानव र प्राकृतिक बीचको प्रेम, तेस्रो मानव र ईश्वर बीचको प्रेम। अनि फेरि त्यही प्रेम पहिलो मानव र मानव बीचको प्रेममा तीनवटा कुरालाई अभ्यास गराउने गर्दछ प्रेमवादले। पहिलो प्रेम आफैले आफैलाई प्रेम गर्नु, दोस्रो आफ्नो परिवारलाई प्रेम गर्नु, तेस्रो आफ्नो समाज छरछिमेकी सबै धर्म जाति वर्ग सबैलाई प्रेम गर्नु प्रेमवादको विशेष अर्थ हो। र यसमा म अलिकति प्रेमको परिभाषाहरू पनि बुझाउन चाहन्छु। पहिलो प्रेम आफैले आफैलाई किन प्रेम गर्नु जरुरी छ त भने, हेर्नुहोस् आज संसारमा हामी जस्तो युवाहरू किन नहोस्, आज शिक्षितहरू किन नहोस्, चाहे त्यो धर्ममा किन नहोस्, चाहे कुनै पनि क्षेत्रमा होस्, जबसम्म आफू सक्षम होइँदैन है, जब आफै नै सही छैनौँ, आफै नै सही सोच विचार सिद्धान्तले हिँडिरहेका छैनौँ भने समाजलाई त के, परिवारलाई त के, समाजलाई त के, राज्यलाई, कुनै ठाउँलाई पनि हामी सठिक ढङ्गले सही तरिकाले दोहोऱ्याउन सक्दैनौँ। त्यसर्थ संसारमा यदि शान्ति ल्याउनु छ, संसारमा यदि पिसफुली जिउनु छ, संसारमा यदि असल व्यक्ति बन्नु छ, सफल व्यक्ति बन्नु छ भने सबभन्दा पहिला आफू ठिक हुनुपर्दछ। प्रेमले भन्दछ, प्रेम से जिए, प्रेम से सोचे, प्रेम से बोले। जस्तो प्रेमले जिउनु भनेको मेरो जीवनको हरेक जिउने शैलीलाई प्रेमको पातमा लान चाहन्छु। प्रेमवादले त्यो अभ्यास गराउँदछ। मेरो पाइला पाइलामा प्रेम, मेरो सोचमा प्रेम। जसरी म कुनै पनि काम गर्नु अगाडि सोच्ने गर्दछु। आज म जस्तो मैले भने, म आउँदा आउँदै मैले काँकडीभिट्टाबाट सोचेँ म काठमाडौँ जान्छु, काठमाडौँ आएपछि मैले सोचेँ पशुपति जान्छु। तर म जस्तै एकजना युवा नेपाल आएर सोच्नु सक्छ, म नेपाल आएँ, यहाँ आएर मस्ती गर्छु है, मदमदिरा सेवन गर्छु, झगडा गर्छु भन्ने सोचे पनि त्यस्तै हुन्छ। तसर्थ जबसम्म मान्छेको सोच सही हुँदैन, यदि सोचमा नै जबसम्म असल भावनाहरू, विचारहरू है, अरूलाई सम्मान गर्ने, अरूलाई आदर गर्ने, अरूहरू पनि म जस्तै हो, मान्छेहरू सबै म जस्तै हो, ती प्राणीहरू पनि उनीहरूको पनि प्राण छ भनेर त्यति विवेक अर्थात् त्यति सोच आफूमा आयो भने पक्का पनि आफू असल बनिन्छ अनि समाजलाई पनि ठिक बनाइन्छ। जस्तै प्रेम से जिए, जिउने शैली त्यसरी प्रेम से सोचे। कुनै पनि काम गर्नु अगाडि हामीले सोच्ने गर्छौँ है। आज जति झैझगडा हुन्छ, सपोज मलाई रिस उठ्छ, त्यति बेला मैले सोचेँ झगडा गर्नु हुँदैन, मैले मेरो यो रिसको बेलाको डिसिजन गर्नु हुँदैन भनेर मैले सोचेँ, प्रेमपूर्वक सोचेँ भने म त्यति बेला कसैलाई हात लाउन सक्दिनँ। तसर्थ कुनै पनि काम गर्नु अगाडि सोच्ने गर्दछौँ, त्यो सोचमा पनि प्रेमले हो। अनि अर्को यस्तो बोली हो, हेर्नुहोस् आज कतिवटा ठाउँहरूमा बोलीको कारणले झगडा हुन्छ। कुनै धर्मगुरुहरू किन नहोस्, उहाँको प्रवचनको कारणले अरू देशलाई, अरू जातिलाई, अरू वर्गलाई, अरू धर्मलाई असर पार्ने पनि बोलेका हुन्छन्। त्यसले गर्दा समाज टुक्रिने गर्दछ। अनि कोही धर्मगुरुहरू यस्ता हुन्छन् जसले समाजलाई जोड्ने शब्दहरू बोलिदिन्छन्। कोही राजनीतिज्ञहरू हेर्नुहोस् समाज टुक्राउने बोलिरहेका हुन्छन् अनि कोही जोड्ने बोलिरहेको छ। तसर्थ बोली पनि यति शक्तिशाली चिज हो जुन बोलीले चाहिँ समाज बनाउनु पनि सक्छ, फुटाउनु पनि सक्छ। परिवार पनि त्यो बोलीको कारणले परिवारमा विवाद पनि आउन सक्छ, परिवारमा प्रेम भाव पनि आउन सक्दछ। तसर्थ बोलीलाई पनि प्रेममा ल्याउनु जरुरी छ भनेर यो तीनटा कुरा आफ्नो जीवनमा अभ्यास गराउँदछ। तसर्थ पहिलो प्रेम त्यसरी आफैले आफैलाई गर्ने प्रेममा त्यसरी अभ्यास गराउँछ भने दोस्रो चाहिँ परिवारप्रति। आज तपाईँलाई पनि थाहा छ, मलाई पनि थाहा छ, यो संसारको पीडा हो कि पारिवारिक कुराहरूमा झैझगडा हुनु, श्रीमानले सुसाइड गर्नु श्रीमतीको कारणले, श्रीमतीले सुसाइड गर्नु श्रीमानको कारणले है, एउटा परिवारमा डिभोर्स भइरहेको होइन, एउटा जब विवाह गरेको केही महिनापछि केही वर्षपछि डिभोर्स हुनु है, परिवारमा झगडा हुनु, छोराछोरी र आमा बाबा बिचमा नमिल्नु, छोराछोरीको इच्छा आकाङ्क्षा पुरा नहुँदा छोराछोरीले सुसाइड गर्नु, ड्रग्स खानु, यो के को अभाव हो त भन्दा परिवारमा प्रेम छैन। तसर्थ परिवारमा प्रेम आउनका लागि आफू प्रेमले जिउनु पर्दछ। जब परिवारको प्रत्येक व्यक्ति प्रेमले जिउँछ भने परिवारमा प्रेमले जिउन सक्छ। परिवारको एउटा कुरा म भन्न चाहन्छु समयको कारणले पनि, कि परिवारमा जब एउटा फ्यामिली बिचमा छोरा जब शिक्षित हुँदै जान्छ, पढ्दै जान्छ, उसले 10 फाइनल गर्छ, कलेज पुग्छ, उसको इच्छा आकाङ्क्षाहरू धेरै हुन्छ है। आमा बाबा गरिबी छ तर छोराले बाइक किनी माग्छ, जब बाइक किनिदिनु आमा बाबाले सक्दैन भने त्यो छोराले के सोच्छ, म यति गरिब, मेरो आमा बाबाले यो चिज पनि मलाई दिनु सकेन, यो चिज मलाई दिनु सकेन, म जन्मेको व्यर्थै भयो भने त्यो छोरा ड्रगिस्ट पनि हुनसक्छ। त्यो छोरा सुसाइड पनि गर्न सक्छ। अनि त्यो छोराको कारणले आमा बाबा जीवनभरि पीडित जीवन पनि जिरहेको हुनसक्छ। त्यो के को कारणले त भन्दाखेरि परिवारभित्रको प्रेम नभएको कारण। प्रेमले जिउन थाल्यो भने हाम्रो इच्छालाई पनि कटौती गर्छ। मान्छे बेसी अशान्ति हुनु, मान्छेलाई बेसी दुःख पाउनु र बेसी यो विकृतिमा जानुको कारण एउटा इच्छा पनि हो, जुन चाहिँ इच्छाले चाहिँ हामीलाई जीवनलाई टुक्राइरहेको हुन्छ, बिगारिरहेको हुन्छ। तसर्थ जीवनमा पनि अथवा प्रेमले जब अभ्यास गरिन्छ भने कतिवटा इच्छा पुरा नहुँदा पनि आज नभए त के भएर म भोलि पुरा गर्न सक्छु भन्ने सोच प्रेममा आउँदछ। सायद मैले प्रेमवादको बारेमा यति भन्नु पर्ला।
यो प्रेमवाद चाहिँ धर्म हो या दर्शन हो या साधना हो, के हो गुरुजी?
तपाईँको प्रेमवाद एउटा दर्शन हो अनि दर्शन सँगसँगै साधना पनि हो। किन मैले अघि भने जति हामी अभ्यास गर्दै जान्छौँ, प्रेमको पाथमा जति हिँड्दै जान्छौँ त्यति करुणाले ओतप्रोत हुँदै जान्छौँ है, त्यति आध्यात्मिकताले ओतप्रोत हुँदै जान्छौँ, त्यति हामी ज्ञानी ध्यानी बुद्धिमानी हुँदै जान्छौँ। प्रेमले चाहिँ अपराध गर्न नै सिकाउँदैन, प्रेमले चाहिँ धर्मको विरोध गर्न नै सिकाउँदैन, प्रेमले चाहिँ जातको विरोध गर्नु नै सिकाउँदैन, प्रेमले चाहिँ मानव र मानव बिचमा जोड्ने गर्दछ, प्रेमले चाहिँ प्राकृतिक र मानव बिचमा पनि जोड्ने गर्दछ। हेर्नुहोस्, आज कति ठाउँमा हत्या हिंसाहरू भएको है, गाउँ प्राणीहरूको हत्या भएको, पशुपन्छी प्राणी हत्या गरेर देवदेवतालाई चढाउने, कुनै पनि हाम्रो देवदेवताहरूले त्यो सिकाएनन्, तर हामी मान्छेहरू त्यो गर्छौँ आफ्नो आहारको लागि, धर्मलाई स्वार्थको लागि है। कुनै पनि संस्कार संस्कृतिहरू छ हाम्रो, त्यो स्वार्थको लागि गरिरहेका छौँ। तर प्राकृतिक र मानव बिचमा साँचो एउटा प्रेम भयो भने, प्राकृतिक र मानव बिचमा साँचो त्यो प्रेमको कारणले चाहिँ हामी प्राकृतिक पनि शुद्धिकरणले जिउन सक्छौँ प्राकृतिकसँग। अनि तेस्रो, मानव र ईश्वर बिचमा पनि हामी राम्रो सम्बन्ध भएर जान्छ, जुन चाहिँ आध्यात्मिक सम्बन्ध भएर जान्छ। तसर्थ प्रेम एउटा दर्शन पनि हो अनि एउटा अभ्यास गरेर यसलाई पालन गर्दै, अभ्यास गर्दै, साधना गर्दै जाने पाठ पनि हो प्रेम।
जुन अध्यात्मको कुरा गर्नुभयो गुरुदेवले, यो धर्म र अध्यात्म बिच फरक चाहिँ के के देख्नुहुन्छ हजुरले?
धर्म र आध्यात्मिक बीच फरक धेरै छन्। जस्तो धर्म भनेका हाम्रो सबै पिता पुर्खाहरूले पनि गर्दै आउनुभयो अनि धर्म भगवान्हरूले पनि गर्नुभएको छ। यो संसारमा आएपछि, मानव चोलामा आएपछि सबैको कर्तव्य हुन्छ एउटा धर्मलाई पालन गर्नु, जिउनु। अनि धर्म एउटा हाम्रो अनुशासन पनि हो, धर्म एउटा बागडोर पनि हो जसले हिँड्ने बाटो देखाउँदछ। तर आध्यात्मिक भनेको यस्तो चिज हो, धर्म सबैले गर्छन्, आध्यात्मिक पनि सबैले गर्छन्। आध्यात्मिक भनेको चाहिँ मलाई लाग्छ मेरो बुझाइमा आफूबाट सुरु गर्नुपर्दछ। आध्यात्मिक भन्ने बित्तिकै आत्माबाट सुरु हुन्छ, जो चाहिँ हामी यो धरतीमा आएका छौँ, जसरी परमात्माबाट यो हामी यो धरतीमा आयौँ र धरती पनि एउटा बाटो हो है, यो यात्रा हो। जसरी म यहाँ आज पाहुना आएको छु, म यो कार्यक्रम सकेपछि म फर्केर जान्छु, हजुरले जानु नभन्दा पनि म जानै पर्छ, किनकि त्यो एउटा नियम हो।
जानै पर्छ।
अनि त्यस्तै यो संसारमा हामी जन्मेर आएपछि हाम्रो एक दिन मृत्यु छ, हामी जान्छौँ। अनि आध्यात्म पनि त्यो हो कि जब आत्मा र परमात्मा बिचको एउटा साँचो सम्बन्ध भनेको आध्यात्म हो है। अनि धर्म भनेको चाहिँ यो संसारलाई सबै कुरा जति पनि भगवान् कृष्णले, भगवान् रामले, भगवान् बुद्धले है, चाहे कुनै पनि यो संसारमा आए, एउटा मानव चोलामा जति पनि भगवान्हरू रूप लिएर आउनुभयो, उहाँहरूले जुन चाहिँ कुराहरू सिकाउनु भएको छ, जुन चाहिँ चिजहरू गरेर जानुभएको छ, त्यो कुरालाई पालन गर्नु चाहिँ एउटा धर्म हो है। जसरी भगवान् कृष्णले जसरी प्रेमका पातहरू सिकाउनु भयो है, जसरी उहाँले अधर्मलाई विनाश गरेर धर्मको विजय गराउनु भयो, पापलाई मुक्त गराइदिनु भयो, उहाँको जुन चाहिँ त्यो पात छ त्यो कुरालाई हामीले सिकेर पालन गर्नु चाहिँ हाम्रो धर्म हो। भगवान् बुद्धले जस्तो अङ्गुलीमान डाकु जस्तोलाई एउटा प्रेमले नै ओतप्रोत बनाइदिनु भयो, त्यो एउटा धर्मको पात हो जस्तो मलाई लाग्छ उहाँले सिकाउनु भएको। अनि जति पनि हाम्रो पूजा विधिहरू गर्छौँ, जस्तै हामी बिहान उठेर भगवान्को आराधना गर्छौँ, भक्तिहरू गर्छौँ, यो चाहिँ आध्यात्मिक सम्बन्ध हो। आध्यात्मिकमा कुनै पक्षपात हुँदैन है। जब आध्यात्मिक व्यक्ति भएर धर्मलाई पालन गरेर गइन्छ भने सबै धर्म आफ्नै लाग्छ, हिन्दू पनि आफ्नै लाग्छ, बुद्धिस्ट पनि आफ्नै लाग्छ, सबै धर्म सर्वधर्म आफ्नै धर्म लाग्छ। तर धर्मलाई पहिला राखेर आध्यात्मिकलाई पछाडि राख्यो भने मेरो धर्म ठुलो, मै खाउँ मै लाउँ सुख सही म मात्रै गरौँ, मुखमा राम राम बगलीमा चुरा हान्ने व्यवहार चाहिँ धर्मलाई पहिला राखेर आध्यात्मिक पछाडि राख्ने व्यक्तिहरू चाहिँ स्वार्थी हुन्छन्, धर्मलाई गरी खाने भाँडो बनाउँछन्, धर्मलाई व्यापार व्यवसाय बनाउँछन्। तर आध्यात्मिक पहिला राखेर धर्मलाई पालन गरेर जानेले चाहिँ धर्मलाई सही तरिकाले पालन गरेर लाने, सही ढङ्गले धर्मलाई नेतृत्व गरेर लाने हुन्छन्। म धर्मगुरुजीहरूलाई पनि यो अपिल गर्छु, आध्यात्मिक पहिला राखौँ, त्यसपछि धर्म। आध्यात्मले धर्मको साधनाहरू सिकाउँछ, पाठहरू सिकाउँछ, भगवान्ले के सिकाउनु भयो त्यो कुरालाई अभ्यास गराउन आत्माले अनुरोध गर्छ। तर धर्म पहिला राखेर चाहिँ आध्यात्मिक पछाडि राख्यौँ भने धर्ममा स्वार्थ देखिन्छ। यति फरक लाग्छ मलाई।
आभारी छौँ, साह्रै सुन्दर प्रसङ्ग हजुरले प्रस्तुत गरिदिनु भयो। उद्योग तथा वाणिज्य विभागको पनि प्रमुख हुनुहुन्थ्यो हजुर होइन, सिक्किम सरकारको।
हजुर
सिक्किममा चाहिँ धार्मिक जागरण भनौँ या आध्यात्मिक जागरण कतिको छ, कस्तो छ आजको अवस्थामा चाहिँ कस्तो छ हजुर?
आजको अवस्थामा एकदमै राम्रो छ। जसरी सिक्किममा वर्तमान सरकारले एकदमै धर्मलाई अगाडि बढाउनु भएको छ। उहाँले सधैँ भन्नुहुन्छ धर्म चाहिँ एउटा शिरमा राखेर हामी अगाडि बढ्नुपर्छ है। धर्ममा राजनीतिक होइन है, राजनीतिमा धर्म हुनुपर्छ, यो उहाँको कोटेसन छ। जसरी धर्मलाई राजनीति गर्नु मिलेन, तर राजनीतिज्ञहरूमा चाहिँ धर्म हुनुपर्छ, तब मात्र राज्य बनाउन सकिन्छ, तब मात्र देश बनाउन सकिन्छ, संसारलाई एउटा आफ्नो जनतालाई सठिक ढङ्गले अगाडि बढाउन सकिन्छ भन्ने उहाँको मान्यता थियो। त्यही फलस्वरूप हामी पनि हौँ। जब उहाँको सरकारमा हामी एउटा धर्म कर्ममा लागेका व्यक्तिहरूलाई उहाँले स्थान दिएर राख्नुभयो है। मसँग अर्को एकजना रोहितजी महाराज पनि हुनुहुन्छ, उहाँ एडभाइजर टु एससिएम भएर बस्नुभयो। म कमर्स एन्ड इन्डस्ट्रीमा बसेँ। उहाँले किन राख्नुभयो त? ताकि यहाँबाट धर्मको पनि भलाइ होस्, धार्मिक कुराहरू पनि समाजमा अगाडि बढोस् भन्ने त्यो धारणाले वर्तमान मुख्यमन्त्री श्रीमान प्रेमसिंह तामाङ गोलेज्यूले त्यसरी सम्मान गरेर अगाडि बढाउनु भएको छ भने सिक्किममा सर्वधर्म, कुनै पनि धर्मलाई पक्षपात गरिँदैन, त्यहाँ भेदभाव छैन है, एउटा धर्मनिरपेक्षभित्र हामी छौँ। सँगसँगै सिक्किमले एकदमै सम्मानपूर्वक सबै धर्मलाई उत्तिकै स्थान दिएर सरकारले अगाडि बढाउनु भएको छ। र सँगसँगै सिक्किममा अहिले विभिन्न धार्मिक कार्यक्रम प्रोजेक्ट एउटा पनि बनिँदैछ, जस्तो श्री वृन्दावन धाम बनिँदैछ दोदोक वेस्ट सिक्किममा भने, नन्दगाउँमा निर्वाणिक आश्रम एकदमै ठुलो प्रोजेक्ट छ, जहाँनिर आमासा हिलिङ सेन्टर है, निर्वाणिक सेन्टर, मेडिटेसन डोम अनि सर्वधर्म, जस्तो हरेक संसारकै मान्छे आएर चाहिँ सर्वधर्म के रहेछ है, सर्वधर्म वे टु पिस भन्ने एउटा थिम छ गुरु हजुरको, त्यसलाई एउटा इस्टाब्लिस गरेर त्यहाँ चाहिँ सर्वधर्मको कारणले भोलि संसारमा शान्ति आउँछ भन्ने एउटा अनुसन्धानको केन्द्र पनि त्यहाँनिर बनिने त्यस्तो हुँदैछ भने अरू धार्मिक स्थलमा चाहिँ एकदमै सिक्किमले प्रगति गरेको छ अनि एकदमै त्यहाँ महान सम्मान धर्मलाई एकदमै सबभन्दा उच्च स्थानमा राखेर त्यहाँका सरकारले, त्यहाँका राजनीतिज्ञहरूले त्यसरी अगाडि बढ्नु भएको छ सिक्किममा।
सिक्किमको बुद्ध पार्क, बुद्ध भगवानको ठुलो स्ट्याचु भएको ठाउँ, यता चारधाम होइन, शिवजीको त्यस्तै भएको ठाउँ।
हजुर हजुर, चारधाम, हजुर
हजुर यो आमस हिलिङको पनि हजुर अध्यक्ष हुनुहुन्छ होइन त्यहाँको, यसले चाहिँ के गर्छ, यसले कसरी हिलिङ गर्छ, मान्छेहरूलाई कसरी चाहिँ काम गर्छ यसले?
हजुर हजुर। यो आमासा हिलिङ भन्नाले आमासा हिलिङको प्रतिपादक पनि तपाईँहरू सबैलाई थाहा छ, स्वामी बाल तपस्वी सद्गुरु ओमनन्द गुरु हजुर, जसले एउटा बाल्यकालमा आफ्नो परिवार छोडेर परिवारदेखि सानो उमेरमा उहाँले जङ्गलमा लामो समयसम्म तपस्या गर्नुभएको र त्यो तपस्या कालमा उहाँले एक प्रतिपादन गर्नुभएको आमासा हिलिङ हो, जो चाहिँ आफूभित्रको औरा शक्तिलाई जगाएर एउटा स्पिरिचुअली भगवानको आशीर्वाद लिएर गरिने एउटा उपचार पद्धति हो। जब उहाँ जङ्गलदेखि बाहिर निस्केपछि गाउँ समाजमा कमण्डलुको उहाँको त्यति बेलाको यात्रा थियो। त्यति बेला हिँड्दाखेरि धेरै रोगी बिरामीहरू देख्दाखेरि चाहिँ उहाँले त्यति बेलादेखि आमासा हिलिङ सुरु गर्नुभएको। र आमासा हिलिङ भनेको आत्मा, मन र शरीरको, संसारमा हामी तिनै किसिमका रोगी हुन्छौँ, एउटा मनको रोगी हुन्छौँ, अर्को शरीरको अनि आत्माको। यो दुईटा बारेमा म अलिकति भन्नुपर्छ मैले। जस्तै मनको रोगी भनेको के हो त भन्दाखेरि मान्छेले, मैले अघि पनि भने, मन यस्तो चिज हो, आज 1000 रुपियाँ कमायो, भोलि फेरि 10,000 भइदिए हुन्थ्यो, मेरोमा 10,000 भइदिए हुन्थ्यो भन्ने जब सोचेर त्यो हजारको गुणलाई बिर्सिहाल्छौँ, 10,000ले फेरि हामी दुःखी बनिहाल्छौँ। जब 10,000 हुन्छ फेरि 20,000 भइदिए हुन्थ्यो है, आज एक स्लेब घर छ, भोलि दुई स्लेब भइदियो हुन्थ्यो। आज मेरोमा अल्टो गाडी छ, भोलि कुनै अरू त्योभन्दा राम्रो गाडी भइदियो हुन्थ्यो। यो मनको इच्छा आकाङ्क्षाहरूले चाहिँ मान्छेलाई निकै अगाडि बढाउँछ। अनि त्यसले हाम्रो मानसिक रूपमा पनि हामी रोगी बन्छौँ, जस्तो डिप्रेसनमा जानु, फ्रस्ट्रेसन हुनु है, अनि त्यो नराम्रो कुलतमा जानु एउटा मनको कारण हो। तसर्थ आमाशा हिलिङले बिस्तारै मनलाई पनि शुद्धिकरण गरिदिन्छ, मनलाई पनि एउटा प्र्याक्टिकल लाइफमा ल्याइदिन्छ, मनलाई पनि सही तरिकाले अगाडि बढ्न सक्ने एउटा साधना चाहिँ आमाशा हिलिङले गराउँछ भने अर्को चाहिँ आत्माको। समाजमा आध्यात्मिक जागरण हुनु धेरै आवश्यकता छ। हामी जस्तो युवाहरू किन नहोस्, मसिना नानीहरू किन नहोस्, ठुला वृद्धहरू पनि किन नहोस्, जब आध्यात्मिक गुण मान्छेमा घुम्दै जान्छ नि, तब ऊ जिन्दगीमा धेरै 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 गलत बाटोतिर जाँदै जाँदै जान थाल्छ जस्तो लाग्छ मलाई। त्यसर्थ आमाशाले आत्मालाई पनि एउटा साधना गराउने, भक्तिको मार्गमा लाने आमाशाले सिकाउँछ भने अर्को चाहिँ शरीरको रोग, जस्तै काटेको र भाँचेको चाहिँ अहिले उपचार हुँदैन र त्यो पद्धति हो आमाशा हिलिङ, जसले आत्मा, मन र शरीरकै छोटकारीमा भन्नुपर्दा उपचार गराउँछ। र यो हिलिङ चाहिँ अहिले संसारभरि नै चलिरहेको छ, नेपालमा पनि व्यापक चलिरहेको छ। अनि हिजो मात्र मैले यहाँको विशेष प्रेमबहादुर परिवारसँग भेटेँ, उहाँहरूले पनि हिलिङ क्याम्प चलाउने उहाँहरूले कुरा अगाडि सारिराख्नु भएको थियो। अनि सिक्किममा हामीले दुईवटा ठुलो सुपर मेगा हिलिङ क्याम्प गऱ्यौँ, त्यहाँ हजारौँ हजारौँ बिरामीले उपचार लिए। र सिक्किममा हामीले करिबौँ 2 वर्षभित्रमा
यो उपचार प्राप्त गर्ने व्यक्तिहरूले केही डोनेसन या केही गर्नुपर्छ या त्यो निःशुल्क हुन्छ यसको उसमा?
यो आमाशा चाहिँ निःशुल्क हो, जस्तो फ्री ट्रिटमेन्ट हो। यो क्याम्प लाग्छ ठाउँ ठाउँमा।
अच्छा।
अनि अहिले सिक्किममा चाहिँ हाम्रो 200 बेडेड आमाशा हस्पिटल बनिँदैछ, प्रोजेक्ट छ, सरकारले गरिदिनु हुँदैछ। अनि हामीले ठाउँ ठाउँमा क्याम्प लगायौँ, निःशुल्क हो, जो पनि आएर एउटा फ्रिली आमाशा हिलिङ लिन सक्ने एउटा पद्धति चाहिँ आमाशा हिलिङ हो।
नमन, हजुरहरूको जुन कार्य छ त्यसको लागि हामी आभार प्रकट गर्न चाहन्छौँ।
हजुर सर।
अघि गुरुजीले एक दुईवटा कुराहरू निकाल्नु भएको थियो, डिप्रेसन, फ्रस्ट्रेसन होइन। यो अहिलेको यङ्स्टरहरूमा पनि सुसाइडको कुराहरू यदा कदा भनौँ न यो मनलाई नै व्यवस्थापन गर्न नसकेर होला सायद होइन, यो किसिमको यो चाहिँ अध्यात्ममा लाग्यो भने कसरी मान्छे चाहिँ यो नेगेटिभ कुराहरूबाट कसरी वञ्चित हुन्छ?
हजुर, धन्यवाद। हामीलाई याद छ, हामी मसिनो हुँदा या अहिलेभन्दा धेरै वर्षको अगाडि सानो हुँदा र हामीभन्दा पनि अगाडिको मान्छेहरूलाई सोध्यो भने सुसाइड एकदमै कम हुन्थ्यो।
सानो हुँदा।
काहीँ पनि गाउँमा एकजना सुसाइड भयो भने त्यो गाउँ नै धेरै दिनसम्म निराशित हुन्थ्यो अनि सुत्न पनि सक्थेन। त्यस्तो अवस्था पहिला पहिला थियो। अनि हामीलाई यो पनि याद छ, हाम्रो पिता पुर्खाहरू पहिला पहिला जब उठेर बिहान उठेर कुनै यो मोबाइल हेर्ने, फेसबुक हेर्ने त्यस्तो थिएन। उठेर एटलिस्ट देवदेवतालाई सम्झिनुहुन्थ्यो, भगवान्लाई सम्झिनुहुन्थ्यो है। म सानो हुँदा मेरो बाबाले पूजा गर्नुहुन्थ्यो, अनि आमाले कहिलेकाहीँ गर्नुहुन्थ्यो, बाबाले कहिलेकाहीँ गर्नुहुन्थ्यो। त्यति बेला एउटा कलश राखेर एउटा दियो बाल्नुहुन्थ्यो अनि सिन्के धुप बालेर पूजा गर्नुहुन्थ्यो। अनि त्यही कुरा मैले पनि सिकेँ र सिक्दै गएँ। र मैले खास भन्नु चाहेको के हो भने पहिलाका मान्छेहरूमा बिहान उठेर साधना गर्थे, भक्ति गर्थे, भगवान्लाई सम्झिन्थे, देवदेवतालाई, पितृदेवदेवतालाई सम्झिन्थे। अहिलेका मानिसहरू बिहानै उठ्ने बित्तिकै संसार हेर्छन्, कहाँ के भइरहेको छ, कसो भइरहेको छ है। अनि बिहानै उठ्ने बित्तिकै हाम्रो मनलाई, हाम्रो माइन्डलाई नेगेटिभ असर बेसी पार्छन् पोजिटिभभन्दा बेसी। त्यो कारणको एउटा कारण पनि हो। र मेन कारण चाहिँ के हो भने मैले यो सबै आज यङ स्टारहरूमा, जस्तो हाम्रो यङ भाइ बहिनीहरूमा यो सुसाइड हुनु, डिप्रेसनतिर जानुको मेन रिजन चाहिँ आध्यात्मिक कमी भएकै कारणले गर्दाखेरि हो। म के अपिल पनि गर्छु भने पूजनीय मातापिताहरूलाई, आमा बाबाहरूलाई, हामीले हाम्रो छोराछोरीलाई सुविधा दिनुपर्छ है, सब कुरा दिनुपर्छ। तर सुविधा दिँदा ज्यादै सुविधा दिएर ऊ कतै ड्रगिस्ट त हुँदै छैन, ऊ कतै भोलि नालायक त हुँदै छैन। यो कुरामा पनि अलिकति चिन्तन गर्नुपर्छ। अनि पूजनीय आमा बाबाहरूको एउटा बाल्यकालको जीवनलाई पनि तपाईँहरूले सम्झिनुहोस्। त्यति बेला तपाईँका पिता पुर्खा, पिताहरूले, माताहरूले कस्तो प्रकारले तपाईँहरूलाई अगाडि बढाउनु भयो, है। जसरी सानोमा मन्दिर लाने, कहीँ पुराणहरू हुँदैछ भने त्यहाँ लगेर नाना नानीलाई राख्ने, एटलिस्ट ढोक्नु लाउने, गुरुजीहरूलाई नमन गर्नु लाउने, त्यो पहिला त्यस्तो अवस्थाहरू थियो। तर अहिले त्यो छैन। अहिले बिहानै उठ्यो, नानीहरूलाई कहाँ पठाउने, कहाँ के गर्ने है, त्यस्तो खालको हाम्रो छ। र यो चाहिँ हामीले चेन्ज ल्याउनुपर्छ समाजमा। जसरी हामी बिहान उठेर, म हरेक युवा भाइ बहिनीहरूलाई पनि म यो अनुरोध गर्न चाहन्छु कि बिहान उठेर एटलिस्ट 10 मिनट्स है हामी अलिकति भए पनि भक्ति गरौँ। भक्ति के हो त भन्दाखेरि त्यो भक्तिले हाम्रो जीवनलाई एकदमै स्ट्रङ बनाउँछ। त्यो भक्तिले हामीलाई जस्तै परिस्थिति आउँदाखेरि पनि, जस्तै दुःख आउँदाखेरि पनि, जस्तै समस्या आउँदाखेरि पनि हामी हाँसी हाँसी जिउन सक्ने त्यो भित्रबाट हामीमा त्यो एनर्जी आउँछ, त्यो शक्ति आउँछ। हामी भित्रको आत्मामा त्यो शक्ति छ। अनि हामीलाई जहिले पनि भित्रबाट अनुरोध गर्छ क्या, कुनै पनि कुरा मैले ढाँट्दैछु, सपोज यहाँ मैले ढाँट्दैछु भने मलाई भित्रबाट भन्दैछ यो चाहिँ तिमीले गलत भन्यौ, तिमीले यो चिज ढाँट्दैछौ भनेर मेरो भित्र भागले भन्छ, त्यो आत्माले मलाई भन्छ। अनि मनले ढाँटिहाल्छु म, होइन, मेरो मनले ढाँटिहाल्छु। कारण त्यो ढाँटको कारणले जुन चाहिँ ढाँट चाहिँ भित्रबाट बताउँदैछ यो चाहिँ तिमीले ढाँटेको हो भनेर त्यो आत्माको आवाज हामीले सुन्नु पर्दछ, तब जीवन प्रगति भएर जान्छ। त्यो आत्माको आवाजलाई पालन गरेर जीवनमा अगाडि बढ्यौँ भने हामी न त सुसाइड गर्छौँ, न त ड्रगेस हुन्छौँ, न त हामी डिप्रेसनमा जान्छौँ। किन डिप्रेसनको कारण एउटा सफलता नभएको कारणले हो मान्छेहरू। डिप्रेसनको कारण कुनै पनि चिज मैले अघि भने 1000को चिज आज पायो, भोलि 2000को इच्छा गर्दा नपाएपछि त्यो कारणले हो। तर त्यो आत्माको आवाजलाई यदि सुन्यौँ भने आज मैले यो चिज नपाएँ त के भएर, म भोलि पढेर शिक्षित भएर यो चिज कमाउँछु, आज म यो चिज पाएँ त के छ र, मेरो जीवन छ, मेरो आँखा हात खुट्टा सब कुछ राम्रो छ, आज मेरो एउटा हात नभए त के भएर, मसँग पर्याप्त मानव समाज छ भन्ने कुरा चाहिँ त्यो आत्माले अनुभूति गराउँदछ। र त्यो अनुभूति गराउनुको लागि चाहिँ हामी आध्यात्मिक चरणमा जानुपर्छ, भगवानको भक्ति गर्नुपर्छ, पूजा आराधना गर्नुपर्छ, आफ्नो पिता पुर्खा आफ्नो देवदेवतालाई नमन गर्नुपर्छ। त्यो चिजले हामीलाई हरेक त्यो नराम्रो चिजहरूबाट, त्यो डिप्रेसनबाट चाहिँ माथि उठाएर जीवन जिउन सिकाउँछ।
कस्तो सुन्दर प्रसङ्गमा हामी आइपुगेका छौँ।
हजुर हजुर।
यो आजको युवा पिँढीले चाहिँ जीवन जिउने कसरी, के लाउने, के खाने, कसरी जीवन जिउने, कति बेला उठ्ने, कसरी बस्ने, यो चाहिँ जन्मेर बोल्न सक्ने भएपछि, वाक्य फुटेपछि स्कुल पठाइदिइहाल्ने, अनि स्कुल पनि बोक्न नसक्ने किताब बोकेर स्कुल पठाउने, अनि एक किसिमको चाहिँ एउटा एक किसिमको चाहिँ त्यो हुन त मसिन नै हो, एउटा त्यो व्यक्तिलाई पनि मेसिन बनाउनलाई चाहिँ प्रेरित गर्ने, मानव बनाउनलाई भन्दा पनि मेसिन बनाउनलाई चाहिँ हामीले समाजले पनि प्रेरित गरिरहेको।
हजुर हजुर
अनि कम्पिटिसनमा प्रत्येक पल पलमा प्रत्येक व्यक्ति व्यक्तिसँग त्यो कम्पिटिसनै कम्पिटिसनमा चाहिँ नि भिडाउने भनौँ कि लैजाने भनौँ न, त्यसले गर्दाखेरि चाहिँ त्यो व्यक्तिमा चाहिँ नि प्रत्येक व्यक्तिमा चाहिँ त्यो कम्पिटिसनको भाव हुने बित्तिकै म अलि हारेँ, म कम्ती भएँ, कमजोर भएँ भन्ने भएपछि अनि त्यो चाहिँ नेगेटिभिटीले चाहिँ छुने भएपछि त्यो व्यक्तिहरू चाहिँ गएको देखिन्छ त्यो चिजहरू।
हजुर
त्यसले गर्दा एउटा साधारण व्यक्तिले अहिले हजुरले जसरी भन्नुभएको थियो बिहान उठ्ने बित्तिकै हामीले जे देख्छौँ भने एउटा साधारण व्यक्तिले को जीवनचर्या के लाउने, के खाने, कसरी साधारण जीवनचर्या बिताउने, जसले गर्दा अध्यात्ममा या चाहिँ स्वमा स्थित हुनको लागि या स्वयंलाई प्राप्ति गर्नको लागि चाहिँ उसले रियल म चाहिँ उसले पत्ता लगाउन सकोस्।
हजुर हजुर
के के कुराहरू, के के बाटोहरू हजुरहरूले जुन अब यो प्रेमवाद भनेको चाहिँ केही गुरुहरूले चाहिँ प्रेम नै ईश्वर पनि भन्नुभएको छ होइन, यो त प्रेम चाहिँ यस्तो ग्राभिटी हो, यस्तो शब्द, यस्तो चिज हो, यो प्रेम नै ईश्वर भनेर भनिन्छ होइन।
हजुर हजुर।
र संसारमा कस्तो कस्तो व्यक्तिहरूले या परिवारको कस्तो सदस्यहरूले पनि तह लाउन नसकेको या नसुध्रेको व्यक्ति चाहिँ साँच्चीकै ट्रु लभमा त्यो व्यक्ति पऱ्यो भने चाहिँ त्यो व्यक्तिमा चाहिँ रूपान्तरण भएको घटनाहरू पनि धेरै छन् समाजमा होइन। त्यसले गर्दाखेरि एउटा चाहिँ साधारण व्यक्ति चाहिँ साधारण व्यक्तिले कस्तो जीवन जिउनुपर्छ जस्तो लाग्छ हजुरलाई? जीवन जिउने कलाका चाहिँ एउटा साधारण आधारहरू भनौँ न।
धन्यवाद, धेरै राम्रो कुरा राख्नुभयो। भनिन्छ प्रेमको पाइला चाला शान्तिको मार्ग खोल्नेछ, सबैलाई आफ्नो ठानेर र संसारै आफ्नो बन्नेछ। जस्तै मैले अघि पनि भने, एउटा साधारण जीवनमै किन नहोस् मान्छेले पल पलमा प्रेम चम्काउनु पर्दछ। त्यो प्रेम एउटा स्त्री र पुरुष बिचको प्रेम होइन, एउटा साँचो प्रेम आफूले झल्काएर जिउनु पर्दछ, तब सब कुरा ठिक भएर जाँदछ। जस्तै तपाईँले के खाने के नखाने भन्ने कुराहरू पनि जब प्रेमको अभ्यास गर्दै गइन्छ, अहिलेको युगमा यो जुन चाहिँ अवस्था छ समाजमा हेर्ने हो भने, जहाँ कहीँ पनि हेर्ने हो भने जुन चाहिँ प्रकारको विकृति छ, अनि तपाईँले भन्नुभयो नाना नानीहरूलाई चाहिँ एउटा मेसिनको रूपमा बनाइरहेका छन् है, एउटा कम्पिटिसनको रूपमा लगिरहेका छन्, यो एकदमै गलत हो। म पूजनीय आमा बाबाहरू जो हुनुहुन्छ उहाँहरूलाई पनि म भन्न चाहन्छु, नानीहरूलाई कम्पिटिसनमा लानै पर्छ समय अनुकूल, अनि मेसिन जस्तो पनि बनाउनुपर्छ, ठिकै होला। तर त्यसो हुँदाखेरि भोलि त्यो नानीले कुनै पनि चिज प्राप्त गरेन भने त ऊ त बिग्रिन्छ नि, ऊ त त्यति बेला हरेस खाएर डिप्रेसनमा जान्छ नि। त्यसले गर्दाखेरि नानीहरूलाई मेसिन जस्तो बनाउनु र कम्पिटिसनमा लानुभन्दा पहिला मेरो छोरा चाहिँ, मेरो छोरी चाहिँ आध्यात्मिक कम्पिटिसनमा पनि ल्याउनुपर्छ भन्ने सोच हुनुपर्छ। जब आध्यात्मिकमा ऊ आउँछ भने उसले सबै कुरा ब्यालेन्स गरेर जान सक्छ। र अहिलेको समाजलाईमा तपाईँले भनेको जस्तो एकदमै राम्रो प्रकारले अगाडि बढ्नको लागि चाहिँ एउटा चिज हो प्रेम, यसलाई साधना गर्नुपर्छ हरेकले यो समय अनुकूल है। प्रेमलाई अगाडि राखेर अगाडि बढ्नु सक्नुपर्दछ, त्यसले हामी जीवन सठिक बनाउन छौँ। जब प्रेमले हामी जिउन थाल्यौँ भने के खाने के नखाने त त्यो कुरा पनि आफूले आफूलाई नै प्रश्न गर्दछ है। सबभन्दा पहिला आफूलाई यो रियलाइज गराउँछ कि म को हुँ, म कहाँबाट आएँ र कहाँ जान्छु, यो तिनवटा कुराको डेजिग्नेसन चाहिँ आफूलाई प्रुभ गराउँछ प्रेमको अभ्यासले। म एउटा सरल मान्छे हुँ है, मानव जीवन हो, म भित्र आत्मा छ, त्यो म अजम्बरी छुइनँ, यो पाहुना हो यो धरतीमा, म एक दिन फर्केर जान्छु, म बाँचुन्जेल राम्रो कर्म गर्नुपर्छ अनि म एक असल व्यक्ति हुँ। मैले समाजको लागि मेरो जिम्मेवारी, मेरो पूजनीय आमा बाबाहरू छ, आमा बाबाको त्यो ममतामय प्रेमलाई मैले बुझ्नु सक्नुपर्दछ है। अहिले तपाईँलाई धेरैजनालाई थाहा छ, अनि मैले हिजो एकजना नानी पनि भेटेको थिएँ, अनि त्यो नानीले मलाई भन्नुभयो कि म पशुपतिमा थिएँ, मेरो केही थिएन, मलाई त्यहाँ लिएर छोडिदिएको मेरो आमा बाउले, अनि म माग्दै खान्थेँ, बाबा भन्नुभयो मलाई, बाबा भन्नुभयो, अनि माग्दै खान्थेँ म, मलाई माग्दै माग्थेँ दिन्थ्यो। अनि नानी के खान्थ्यौ भन्दाखेरि त्यो पैसाले म बेलुका किनेर खान्थेँ। कहाँ सुत्थ्यौ नानी भन्दाखेरि त्यहीँ मन्दिर वरिपरि म त्यसरी सुत्ने गर्थेँ भने। लगभग त्यो नानी 8-9 वर्षको हुनुपर्छ, त्यस्तो कुरा गर्यो नानीले। अनि म एकदम भाववीर पनि भएँ। अनि मैले धेरै आमा बाबाहरूलाई मैले सोचेँ। अनि एकजना आमा पनि मैले पशुपतिमा भेटेको थिएँ, अस्ति पूजा गरेर फर्किँदै गर्दाखेरि उहाँले केही खाएको छुइनँ दिनुहोस् न भने। अनि मैले सोधेँ, आमा तपाईँ कहाँबाट आउनु भएको भन्दा म यताकै हो, छोराछोरी छैन तपाईँको भन्दा छोराछोरी सबै विदेश लागे, सबैले लिएर मलाई यहाँ पशुपतिमा छोडिराखेको र छोराछोरी विदेश। अनि छोराछोरी के गर्छन्, उता ठुलो भए, उनीहरू धनी भए, अन्त अब उनीहरू सबै उतै सेटल भए, अनि मलाई चाहिँ यहाँ लिएर छोडिरहेको छन्, बाटो हेरिरहेको छु मेरो छोरा कतै आउँछ कि, मेरो छोराले मलाई लान्छ कि भन्ने मैले एउटा प्रतीक्षा गरिरहेको छु भनेर त्यसरी आमाले आँसु चुहाउँदै भन्दाखेरि मलाई कस्तो लाग्यो भने यो सब आज किन हुँदैछ त? एउटा छोराले जब आमाको ममतामय प्रेम बुझ्दैन भने, आमाको ममतालाई बुझ्दैन भने उसलाई पनि भोलि उसको छोराछोरीले बुझ्न सक्दैन, समाजमा टुक्रिन सक्छ। त यसको कारण के हो त भन्दाखेरि हरेक हामी जस्तो युवाहरू जो जति नै तपाईँ धनी हुनुहोस्, जति नै तपाईँ अरबौँ हुनुहोस्, तपाईँ विदेशमा गएर सेटल हुनुहोस्, तर आफ्नो आमा बाबालाई लात हानेर जानुभयो भने भोलि त्यसको तपाईँलाई डरलाग्दो असर हुनेछ। भनिन्छ पहिलो भगवानै आमा बाबा हो, जसले आमा बाबाको पूजा गर्न सक्दैन उसले भगवानको पूजा नगरे हुन्छ भन्दछ। तसर्थ प्रेमले के सिकाउँछ भने हामीले जब 10 महिनासम्म आफ्नो 9 महिनासम्म आफ्नो आमाले गर्भमा राख्नुभयो र हुर्काउनु जन्माउनु भयो, जन्माएर त्यो रातिको 12 बजे किन नहोस् त्यो आमाले नानी रुँदै गर्दा उठाएर काखमा लिएर दुध पिलाउँछिन्। त्यो आमाले पछि गएर कुनै छोरा तिमीलाई मैले यति हुर्काएँ, यसो गरेँ, तिम्रो गुमुत सोरेँ, तर मलाई सेलेरी देऊ भनेर कहिले भन्दैन। किताब बोकेर स्कुल जाँदै गर्दाखेरि पनि आमाले एउटा सपनासँग मेरो छोरा पढेर भोलि डक्टर होस्, मेरो छोरा पढेर भोलि इन्जिनियर होस्, टिचर्स होस् भन्ने सोच्छन्। जब अनि मेरो छोरा चाहिँ भोलि पढेर ठुलो भएर मलाई हेर्छ भन्ने आमा बाबाको त्यो सपना हुन्छ। तर त्यो सपनालाई टुक्राएर आमा बाबालाई चाहिँ एउटा वृद्ध आश्रममा राखेर ऊ विदेशमा गएर इन्जोय गर्छ भने त्यो जस्तो नालायक छोराछोरी को होला र यो दुनियाँ हो। यस्तो घटनाले आज समाजमा पुरा टुक्रिरहेको छ है। कोही आमा बाबा मसिनो नाना नानीहरू फालेर विदेश गएर कहाँ गएर बसिरहेका छन् है। कोही छोराछोरी आमालाई एउटा आश्रममा लगेर छोडेर त्यो आमा रात दिन आँसु धुरु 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 आँसु चुहाउँदै एक छाक खानु हम्मे पर्दै बसिरहेका छन्। त्यो छोरालाई कसरी विदेशमा निन्द्रा लागिरहेको होला? हो, यो विडम्बना चाहिँ हुनुको पछाडि सबैभन्दा ठुलो चाहिँ दुईवटै चिज लाग्छ। एउटा चिज हो प्रेम, अर्को चिज हो आध्यात्मिक। जब प्रेम भावनाले मान्छे जिउन थाल्छ, अटोमेटिक उसको आध्यात्मिक झल्किन्छ। आध्यात्मिकको परिभाषा नै प्रेम हो है। जसरी भगवान कृष्ण जहाँ पनि बस्नुहुन्थ्यो, जता पनि बस्नु, सबैलाई मोहित बनाउनुहुन्थ्यो। उहाँको आवाजले नै सबै मोहित भएर एक असल एउटा पोजिटिभली अगाडि बढ्थे है। मैले अघि पनि भने, भगवान बुद्ध जहाँ हुनुहुन्थ्यो त्यहाँ सबैलाई एउटा मोहित बनाउनुहुन्थ्यो है, करुणामय बनाउनुहुन्थ्यो, प्रेममय बनाउनुहुन्थ्यो उहाँले होइन। भगवान रामले त्यस्तै प्रकारले जति पनि भगवानहरू आए उहाँले त्यसरी बनाउनुहुन्थ्यो नि। हो त्यही प्रेम चाहिँ समाजमा जगाउनुपर्छ, हो त्यही प्रेम चाहिँ हरेक युवा पिँढीहरूमा जगाउनुपर्छ, हो त्यही प्रेम चाहिँ प्रत्येक धर्मगुरुमा किन नहोस्, राजनीतिज्ञमा किन नहोस्, समाजमा किन नहोस्, सबैमा जागे मात्र हामी एउटा सर्वश्रेष्ठ प्राणी बन्न सक्छौँ जस्तो लाग्छ।
नमन गुरुदेवलाई हामी आभारी छौँ। साह्रै सुन्दर सत्सङ्ग भनौँ या साह्रै सुन्दर प्रसङ्ग निस्किरहेको छ। गुरुज्यूको बारेमा चाहिँ हजुर चाहिँ यो आध्यात्मिक बाटोमा कसरी लाग्नुभयो?
धन्यवाद प्रश्नको लागि। म जब सानो थिएँ, सबभन्दा पहिला त हुनु त आफ्नो दुःख नसुनाउनु भन्छ, तर दुःखले मान्छेलाई एउटा जीवनमा सफल बनाउँछ भन्ने मेरो आफ्नो सोच हो। मेरो परिवार एकदमै गरिबी परिवार हो। जब म सानो थिएँ, सिक्किम म नाम्ची डिस्ट्रिक्ट अन्तर्गत मेरो जन्मघर बेन पर्छ, जो बेन भनेपछि जस्तो तिमी नाम्फिङ क्षेत्र अन्तर्गत बेन नाम्प्रिक जिपिएभित्र म पर्छु र त्यहाँ हो मेरो जन्मघर।
सिक्किमको कुन ठाउँमा हजुर जन्मनुभएको?
र मेरो परिवारमा सबभन्दा पहिला त हामी एकदमै गरिबी परिवार थियौँ त्यो बेला। अनि म सानै हुँदा मेरो बाबा रोगी हुनुभयो। अनि रोगी हुँदाखेरि धेरै खर्च हुने भयो। अनि त्यति बेला मैले स्कुल छोडेर मैले केही मेहनत गर्न थालेँ, कामहरू गर्न थालेँ। अनि मेरो इच्छा थियो म मेरो बाबालाई जसरी पनि बचाउँछु भन्ने मेरो सोच थियो र त्यो कुराहरू सम्भव भएन जब 2004मा मेरो बाबाले संसार छोडेर जानुभयो। अनि त्योभन्दा पहिला म आध्यात्मिक हुनुको मेन एउटा कारण थियो कि समाजमा धेरै विकृति थियो, जस्तो मद मदिराहरू सेवन गरेर झगडा गर्ने, मेरो गाउँ टोल त्यस्तो थियो। अनि अर्को चाहिँ जब मेरो घरमा, मेरो परिवारमा, मेरो सन्तानमा के थियो भने दसैँको बेलामा यति रुवाबासी हुन्थ्यो, म आफैमा चाहिँ रुवाबासी हुन्थ्यो। किन? आफ्नो घरमा पालेको प्राणीलाई चाहिँ त्यति बेला कुलको नाममा, देवताको नाममा चाहिँ बलि गर्ने प्रथा थियो। अनि त्यो म देख्न सक्थिनँ। म सानैबाट अलिकति स्पिरिचुअल भए, पशुपन्छी प्राणीलाई माया गर्ने, राम्रो सोच्ने त्यस्तो खालको व्यक्ति थिएँ। र त्यस कारणले गर्दाखेरि पछि गएर जब मेरो बाबा पनि रोगी हुनुभयो, एकदमै साह्रो पर्यो सोसाइटीमा, मलाई समाजमा त्यस्तो हेल्प गर्ने पनि थिएन। र त्यति बेला यो प्रेमवाद दर्शन चाहिँ फैलिएर आयो, समाजमा आयो। त्यति बेला जाँड रक्सी खानु हुँदैन है, हत्या गर्नु हुँदैन है, भगवान्ले रगत मागेको छैन है भन्दै गुरु हजुरको त्यो एउटा सन्देश फैलिँदै आयो। र त्यति बेला मलाई त्यो कुराले टच भयो र मलाई छुयो। र त्यसपछि मैले इच्छा गरेँ कि मैले चाहेको जस्तो चाहिँ यहाँ रहेछ भनेर त्यहाँ मैले प्रवेश गरेँ, अभिषेक गरेँ। र अभिषेकमा मलाई तिनवटा कुरा दिएको थियो, तिनवटा कलश र एउटा दियो दिएको थियो। एउटा कलश चाहिँ आफू हो, आफू असल हुनुपर्छ, मैले अघि प्रेम भने। दोस्रो चाहिँ परिवार हो, परिवारलाई प्रेम गर्नुपर्छ, झैझगडा गर्नु। तेस्रो चाहिँ समाज हो, समाजमा साह्रै मिलेर बस्नुपर्छ, समाजमा तेरो मेरो गर्नु हुँदैन। अनि दियो चाहिँ एउटा ईश्वरको प्रतीक हो, ईश्वर चाहिँ भेदभाव गर्नुहुन्न, ईश्वर चाहिँ एउटा ज्योति स्वरूप हुनुहुन्छ भन्ने त्यो कुराले मलाई साह्रै छुयो। र त्यसपछि मैले त्यहाँबाट साधना गर्दै आएँ। अनि मैले धेरै कुराहरू दुःख पनि पाएँ। त्यसपछि मेरो आमा 2004मा बाबा बितेपछि मेरो आमा पनि रोगी हुनुभयो। रोगी भएर अनि धेरै ठुल्ठुलो हस्पिटल लगे। बादमा गएर 2007मा आमाले पनि छोडेर जानुभयो। अनि त्यसपछि 2007-6मा मैले वैवाहिक जीवन, मेरो पारिवारिक जीवन भयो। अनि त्यसपछि मलाई मेरो मिसेसले पनि बहुत साथ दिनुभयो। अनि मेरो छोराछोरी अहिले त अब राम्रो पढ्नु हुँदैछ, उनीहरूले पनि साथ दिएर त्यसो गर्दै धेरै चुनौती कुराहरू थियो है, धेरै समाजमा त्यस्ता कुराहरू थियो, त्यो सबैलाई छोडेर मैले सङ्घर्ष गरेँ। मैले बलि गर्नु हुँदैन, जाँड रक्सी खानु हुँदैन भन्ने कुरालाई, त्यो नारालाई लिएर मैले अगाडि बढ्दै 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 गएर अहिले म धेरै अगाडि बढेको छु। अनि मलाई लाग्छ जीवनमा सफल हुनु छ भने दुःख आउनुपर्छ, त्यो दुःखको कारणले अगाडि बढिन्छ। अनि मेरो सबै आफन्तहरूले भन्नुहुन्छ, तिमी यदि यो ठाउँमा छौ भने तिम्रो आमा बाबाको आशीर्वाद पनि हो, किनकि तिमीले एउटा सेवा गर्यौ, जति तिमीले सक्छौ आफ्नो आमा बाबालाई राम्रो सेवा गर्यौ भन्ने त्यो भनाइ पनि छ। अनि त्यो कारणले पनि होला। अनि मैले गुरु हजुर पाएँ, जसमा मेरो एउटा आध्यात्मिक रूपमा पनि भौतिक रूपमा पनि सहारा भएर उहाँले मलाई दोहोऱ्याएर ल्याउनु भयो र उहाँको कारणले नै म स्पिरिचुअली यतिसम्म म यहाँनिर आइपुगेको छु, छोटकारीमा भन्नुपर्दा।
अति सुन्दर। र मान्छेलाई, कुनै पनि मान्छेलाई हजुरको यसबाट चाहिँ नि प्रेरणा मिल्छ भन्ने लाग्दछ हामीलाई।
हजुर।
र हजुरकै समकालीन हुनुहुन्छ होला विक्रम राई, नामले विक्रम राई सेमी गुरु नेपाल, विक्रम राई सर जो हुनुहुन्छ, उहाँको सानिध्यमा केही समय चाहिँ नेपालको पूर्वी भेगको भ्रमण गर्ने अवसर मिलेको थियो।
हजुर हजुर।
र हजुरले भने जस्तै हेभेनली पाथ जुन प्रेमवादमा लाग्नु भएको व्यक्तिहरू, जुन किसिमको उहाँहरूको भोजन, मैले अघि हजुरलाई कोट्याउन खोजेको या निकाल्न खोजेको कुरा चाहिँ सात्विक भोजन गर्ने कि नगर्ने भन्ने कुराहरू हजुरबाट निकालौँ भनेर, तर हजुरले यति मिठोसँग हामी आफैमा रूपान्तरण भएपछि बिस्तारै के गर्ने के नगर्ने भन्ने कुरा चाहिँ उसले आफैले चयन गर्दै जाने कुरा भनेर हजुरले चाहिँ नि एकदम बिच धारमा रहेर हजुरले त्यसलाई चाहिँ नि बिट मारिदिनु भएको थियो होइन।
हजुर हजुर।
र त्यहाँ धेरै व्यक्तित्वहरू जो मांस मदिरा गर्ने व्यक्तित्वहरू जो प्रेमवादमा लागेपछि चाहिँ अटोमेटिक प्रेमको प्रतीक जुन वस्तुहरूलाई जुन चिजहरूलाई उहाँले ग्रहण गरिरहनुहुन्थ्यो उहाँप्रति नै प्रेम जागेपछि त कसरी त्यसले ग्रहण गर्ने। त्यसले गर्दा उहाँहरूले चाहिँ कयौँ घर परिवारहरू, धेरैभन्दा धेरै घर परिवारहरू त्यो एउटा चाहिँ तामसिक लतबाट सात्विकताको बाटोमा आएको चाहिँ हामीले प्रत्यक्ष देखेका छौँ त्यो अवस्थामा।
हजुर हजुर।
त्यसले गर्दा चाहिँ गुरु हजुरप्रति हजुरहरू समग्र जति पनि यो पाथमा अग्रसर भएर लागिरहनु भएको छ, यसले चाहिँ एउटा समाजमा ठुलो किसिमको चाहिँ नि शरीर मन आत्मा जुन भन्नुभयो तिन किसिमको, यसले चाहिँ नि मन शुद्ध बनाउन या चाहिँ मनको शान्तिको लागि चाहिँ शरीर ठिक हुनु पर्यो। शरीरमा जब तामसी भोजन नहुने बित्तिकै त्यसले धेरै कुराहरू चाहिँ त्यसले जस्तो अन्न उस्तै मन भन्छ होइन, त्यसले धेरै कुराहरूलाई चाहिँ त्यसले सपोर्ट गर्ने रहेछ त्यस विषयमा।
राम्रो गर्छ। हजुर हजुर।
अब भनौँ न, अब भविष्यको योजनाहरू चाहिँ के छ हजुरको? हजुर सिक्किम सरकारको पनि एउटा बडीमा बसेर भनौँ न कुनै त्यत्रो कामकाज गर्नुभएको छ।
हजुर।
अबको अवस्था चाहिँ हजुरको चाहिँ राजनीति त्यही रूपले हुन्छ या चाहिँ समाजमा चाहिँ यस्तै किसिमको चाहिँ नि एउटा सेवामूलक कामकाजमा हुन्छ? अबको भविष्यको योजना चाहिँ के छ हजुरको?
मेरो खासै त्यस्तो योजना त म कहिले पनि राख्दिनँ। मेरो सानैदेखि त्यस्तो मेरो योजनै हुँदैन। तर अहिलेलाई भन्नुपर्दा म मेन गरी जुन चाहिँ नन्दगाउँमा प्रोजेक्ट हुँदैछ, हाम्रो ठुलो सेन्टर बनिँदैछ, त्यसलाई अघि बढाउनु छ र त्यसको कामलाई पुरा गर्नु छ र छिट्टै ओपनिङ गर्नु छ। गुरु हजुरले एउटा त्यो जिम्मेवारी दिनुभएको छ। अनि सँगसँगै अब मेरो लाइफ सेक्रिफाइस छ समाजप्रति कि म समाजमा कुछ गर्छु। एउटा आध्यात्मिक रूपमा पनि म धेरै अगाडि बढ्नु छ मलाई आफैलाई चाहिँ, अनि मैले धेरै गर्नु छ है। मैले भने हिजो जस्तो आमाहरूको उद्धार गर्नु छ, हिजो जस्तो त्यो नानीहरूको उद्धार गर्नु छ है। अनि टुक्रिरहेको परिवारहरूमा जोड्नु छ, जस्तै कि समकालीन हामी जस्तो युवाहरू जति पनि नराम्रो कुलतमा लागेका छन्, धेरैवटा हामीमा त्यो ठाउँहरू छ सुधार्ने, एउटा बाटोहरू छ, वेहरू छ, जस्तै एउटा थ्रु मेडिटेसनको माध्यमले होइन, अर्को सेनिटी अफ the mind जस्तो जुन चाहिँ मेडिटेसन छ, जोय अफ डेथ जस्ता, अनि लभिजम आर्ट अफ ह्याप्पिनेस जस्ता कोर्सहरू, यो कोर्सहरूको कारणले युवाहरू राम्रो हुन्छन्। तपाईँले अघि भने जस्तै प्रेमवादमा को एउटा खानपानको कारणले पनि सुधार भएको छ। मैले अघि भने मेरो गाउँ एक समय त्यस्तो थियो र अहिले एकदमै राम्रो छ है। मसँगैको साथीहरू कतिजना कुलतमा लागेर कति ठाउँमा पुगे र म आज यहाँ छु, किन? एउटा खानपानको कारण पनि हो है, एउटा अनुशासनको कारण पनि हो, अनि एउटा संस्कारको कारण पनि हो। त्यसले गर्दाखेरि मैले गर्नुपर्ने कामहरू धेरै छ र म आफैलाई भित्र चाहिँ यो कन्फिडेन्ट लाग्छ कि मलाई जति नै बाधा आए पनि आउँदाखेरि चाहिँ मैले सोच्छु म जीवनमा केही सफल हुँदै रहेछु। अनि मलाई जति दुःख आउँछ त्यति बेला सोच्छु मैले केही ठुलो अझै जिम्मेवारीहरू पाउँदैछु भन्ने लाग्छ है।
हस्,
जहाँ ज्यादा आलोचना हुन्छ त्यहाँनिर एउटा कुनै न कुनै कुराको जन्म हुन्छ हैन। त्यसले गर्दाखेरि फल्ना यस्तो रे, ढिस्का यस्तो रे भनेर भनिरहँदाखेरि त्यति बेला मलाई गर्व लाग्छ। मलाई कसैले नराम्रो भन्छ, कसैले बेसी मेरो बारेमा कुरा गर्छ भने मलाई खुसी लाग्छ, अरे मैले समाजमा केही गर्दै रहेछु। अनि मैले चाहिँ सोचेको छु म अझ धेरै राम्रो काम गर्छु, धेरै अगाडि बढ्छु, चाहे त्यो राजनैतिक क्षेत्रमा किन नहोस्। मेरो राजनैतिक क्षेत्रमा जाँदा त्यही आध्यात्मिकको कुरा हुन्छ, समाज सुधारणको कुरा हुन्छ हैन, अनि समाज डेभलपमेन्टको कुराहरू हुन्छ। धार्मिक क्षेत्रमा जाँदा पनि मेरो त्यही हुन्छ, हामी जस्तो युवाहरू चाहिँ आध्यात्मिक जीवन जिउनुपर्छ, तब मात्र संसारमा सफल होइन्छ है भन्ने चाहिँ एउटा नारा लिएर म अगाडि बढ्ने मेरो सोच छ।
आध्यात्मिक गुरु हुनुहुन्छ, जुन बाटोबाट जता फर्के पनि ईश्वरकै बाटो, स्वयंको बाटो नै हो।
बाटो,
हजुरलाई कैयौँ दर्शकहरूले प्रत्यक्ष रूपमा हेरिरहनु भएको छ अहिले।
हजुर।
एउटा साधारण व्यक्ति जो अध्यात्ममा रुचि छ तर बाटो छैन हैन, जुन प्रेमवाद अन्तर्गत कसरी लाग्ने या कसरी ध्यान गर्ने या कसरी आफूतिर फर्किने टेक्निकको रूपमा चाहिँ हाम्रो दर्शकहरूलाई केही बताइदिनु भयो भने हामी अब आभारी हुने थियौँ।
हजुर, धन्यवाद। विशेष गरेर आध्यात्मिकमा लाग्नको निम्ति या प्रेमवादमा आउनको निम्ति मेन गरेर तपाईँले हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। तपाईँलाई त्यस्तो समाजमा आवश्यकता छ, त्यस्तो पीडित युवाहरू छन्, त्यस्तो समाजमा सुधार्नुपर्ने
विश्वको कतिवटा ठाउँमा छ, यो कहाँ कहाँ फैलिएको छ?
विशेष गरेर अहिले नेपाल त हाम्रो जन्म ठाउँ नै हो, जहाँ प्रेमवाद जन्म भयो है, यहाँ एकदमै चलिरहेको छ। अहिले मैले भने हिजो पनि धेरैवटा ठाउँमा मैले विशेष व्यक्तिहरू भेटेँ, क्याम्पहरू चलिरहेको छ, अनि देखि लिएर नेपालको प्राय ठाउँमा छ है, वेस्ट बेङ्गाल अनि भुटान, सिक्किमदेखि लिएर हङकङ, युके, युएसए, अहिले गुरुहरू विदेशको भ्रमणमा हुनुहुन्छ है। प्राय ठाउँमा नै यो प्रेमवाद छ र प्रेमवादको लागि चाहिँ तपाईँले कुनै पनि नजिकको व्यक्तिहरूसँग सम्पर्क गरेर प्रेमवादलाई अभ्यास गराउनु, प्रेमवादलाई अगाडि बढाउनु सक्नुहुनेछ। या त मसँग पनि कन्ट्र्याक्ट गरेर तपाईँहरूले कुनै पनि कुरा बुझ्न चाहनुहुन्छ र समाजमा अगाडि बढाउन चाहनुहुन्छ भने सम्पर्क गर्न सक्नुहुनेछ।
धन्यवाद हजुरलाई यो अमूल्य समयको लागि। करिब करिब हामी कार्यक्रमको अन्त्य अन्त्य चरणमा आइपुगेका छौँ। हजुरसँग यो सुमधुर सानिध्यमा करिबन 1 घन्टा चान्चुन हुन लागेको पत्तै भएको छैन। र अन्त्यमा हजुरलाई हेरिरहनु हुने सम्पूर्ण दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
म विशेष अति आदरणीय पूजनीय मेरा आमा बाबाहरू हुनुहुन्छ, दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ। हामी एक मानव चोला, सबै एउटा परिवार हौँ र मानव जीवन लिएर आएका छौँ अनि मानव भएर जिउँ है। म भित्रको अहङ्कारलाई त्यागौँ, म भित्रको घमण्डलाई त्यागौँ, म भित्रको भेदभावलाई त्यागौँ भन्छु म। किनकि मेरो अहङ्कारले मलाई मात्र जलाउँदैन, मेरो समाजलाई पनि जलाउँछ है। म त जल्छु जल्छु, मेरो समाजलाई पनि जलाउँछु। म भित्रको भेदभावले मैले मेरो समाजलाई नै टुक्राउँदै गरेको हुन्छु, भेदभाव गर्दै गर्दै है। मेरो धर्म ठुलो, म ठुलो जात, म धनी, तिमी चाहिँ गरिब, मेरै सर्व होस् अरूको नहोस् भन्ने त्यो भावनालाई त्यागिदिनुहोस् है। म एक असल मानव हुँ, यो धरतीमा म आएको छु र जिएर म एक दिन रिटर्न जान्छु, फर्किएर जान्छु र म यहाँ रहँदाखेरि कुनै बिना भेदभावले एउटा समाजको सर्वश्रेष्ठ प्राणी भएर जिउन सकौँ भन्ने सोच राखिदिनुहोस्। अनि म भित्रको लोभलाई त्यागिदिनुहोस्। लोभको कारणले सबै कुरा हडप्छौँ, तर बाहिर कोही नानी रोइरहेको छ, कोही प्राणी रोइरहेको छ, कोही आमाहरू रोइरहेको छ, वास्तै गर्दैनौँ भने त्यो मान्छे हुनुको अर्थ भएन। तपाईँ एक असल मान्छे बनिदिनुहोस् ताकि आफूमा भएको चिज केही चिज बाँड्नुहोस्, केही चिज अरूलाई पनि दिनुहोस् है। केही दिए केही पाउने छौँ हामीले, भगवान्ले त्यसरी भन्नुहुन्छ। तसर्थ यी तिनैवटा कुरालाई त्यागेर एक असल व्यक्ति भएर समाजमा जिदिनुहोस् भन्ने म सबैलाई अनुरोध गर्न चाहन्छु। म तपाईँहरूको एउटा साथी, तपाईँहरूको एउटा छोरा, तपाईँहरूको एउटा परिवार सम्झिदिनुहोस् र म यो तपाईँहरू सबैलाई अपिल गर्न चाहन्छु। अबको संसार तपाईँ हामीले नबनाए अरूले बनाउँदैन। अबको संसारलाई हामीले नजोडे अरूले जोड्दैन। टुक्राउने मान्छे नै छौँ है। संसारमा आज विभिन्न लडाइँ झगडाहरू भइरहेको छ त मान्छेकै कारणले है। यो देश र त्यो देश, यो जात र त्यो जात, यो धर्म र त्यो धर्मको कारणले गर्दाखेरि टुक्रिरहेको टुक्रिरहेको देखिरहेका छौँ। यो सबैलाई छोडेर हामी एक असल मान्छे भएर राम्रो एउटा पुण्यको कर्म गरौँ। भगवान् रामको वचन, भगवान् कृष्णको वचन है, अनि भगवान् बुद्धको वचनलाई पालन गरौँ भन्ने म सबैलाई म तपाईँहरू सबैको छोराको तर्फबाट विनम्रपूर्वक अनुरोध गर्न चाहन्छु।
हस्, यहाँको अमूल्य समयको लागि सेभेन स्टार 4K television परिवार, नादबिन्दु समस्त परिवार र म व्यक्तिगत तर्फबाट पनि हजुरप्रति आभार प्रकट गर्न चाहन्छु र यहाँको समय नेपाल बसाई मङ्गल रहोस्।
हवस्, धन्यवाद। अन्तमा सेभेन स्टार टेलिभिजनलाई धेरै धेरै बहुत बहुत भगवानको कृपा मिलोस्, धेरै प्रगति गरेर अगाडि बढ्नुहोस्।
हस्, thank you so much. हस्, thank you so much. अब भने कार्यक्रमबाट बिदा माग्नुपर्ने बेला भएको छ। आजको सत्सङ्गबाट अहिंसा अहिंसा परमो धर्म भन्ने कुरा झल्किएको छ भन्ने लाग्दछ। सबैको मङ्गल होस्। हेर्दै रहनुहोला नादबिन्दु सेभेन स्टार 4K television. हस्त बिदा दिनुहोस्। नमस्ते।